हाम्रो यो बोर्ड एकदमै भ्रष्टाचारमा लिप्त। दार्जिलिङ नगरपालिकाको इतिहासमा यत्तिको भ्रष्टाचारी बोर्ड कहिले पनि थिएन। यहाँबाट म किटान गरेर भन्छु, ओपनली दार्जिलिङ बेचिरहेको छ। यो दार्जिलिङ बेच्नु चाहिँ हामी आइजिजेएफ कदाचित दिँदैनौँ। आज यस हाम्रो नगरपालिका आइजिजेएफ नगरपालिका कार्यालयमा विशेष गरी आज म आइजिजेएफको तर्फबाट राब्गे राई हजुरहरूलाई एकदमै यो महत्त्वपूर्ण विषय हो, त्यसमाथि हजुरहरूलाई म केही कुराहरू साझा गर्न चाहन्छु यस प्रेस मिडियाको तर्फबाट। त्यो के हो भन्दाखेरि हाल दार्जिलिङ सहरमा हामीले देख्दैछौँ कतिपय कुराहरू एकदमै लापरवाही वर्तमान नगरपालिका बोर्डबाट लापरवाही, अराजकता, सिस्टम भन्ने दलहरू उहाँहरू नै हो, तर एकदमै सिस्टमलेस, धाँधली, भ्रष्टाचार, यी सबै कुराहरू लिएर एउटा दुईवटा उदाहरण, आज दुईवटा उदाहरणसँग म हजुरहरू समक्ष आएको छु। सर्वप्रथम सन्दर्भको लागि 17 जुलाई 2025 को दिन हाम्रो नगराध्यक्षको एउटा उहाँले दिनुभएको बयान म तपाईँहरू समक्ष साझा गर्न चाहन्छु यो सन्दर्भको लागि। किन भन्दाखेरि हजुरहरूले कुरा बुझ्न एकदमै जरुरी पर्ने हुन्छ कि मैले कुन विषयमा कुन सन्दर्भमा बोलिरहेको छु। त्यसले गर्दाखेरि सर्वप्रथम तपाईँले यो कुरा सुन्नुहोस्, नगराध्यक्षज्यूको 17 जुलाई 2025मा दिएको बयान।
हालमा एउटा सामाजिक सञ्जालतिर पनि एउटा विरोधहरू चलिरहेको थियो, जुन न्यू सुपर मार्केटमा चाहिँ मिटरको एउटा जडान गरिएको रुम चाहिँ त्यो रुमलाई खाली गरेर चाहिँ त्यो अहिले किनबेचको यो उयसमा चाहिँ लागि परिरहेको छ भन्ने अहिले सामाजिक सञ्जालहरूमा यो एउटा यसको विरोधहरू भइरहेको छ।
कहाँनिर?
यो न्यू सुपर मार्केटमा जहाँ चाहिँ मिटर जडान गरिएको जुन रुम थियो त्यसलाई चाहिँ बाहिर निकालेर त्यो रुम खाली गरेर चाहिँ त्यो चाहिँ किनबेचको लागि यहाँनिर नगरपालिकाको पक्षबाट त्यो पहल चलिरहेको छ भन्ने यसमा तपाईँ कतिको यसलाई तपाईँलाई यो थाहा छ कि छैन?
न्यू सुपर मार्केट। हजुर सर। ए अच्छा सर। किन किन एज चाहिँ होइन, अब म त चेयरमा बसेर अब किन एजको कुरा त मलाई थाहा छैन, तर त्यो केस चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो जुन चाहिँ जति पनि दोकानहरू छ उहाँहरूलाई अब सेफ्टीको हिसाबमा, किनभने एउटै जग्गामा सबैको मिटर थियो र त्यहाँनिर चाहिँ accidents can happen any time भन्ने खालको इस्यु चाहिँ मेरोमा आएको हो। र त्यहाँबाट उपरान्त उहाँहरूले त्यसलाई सिफ्टिङ गर्नुको लागि सबैको कन्सियन्सेसमा जति पनि दोकानदारहरू छ उहाँहरूको कन्सियन्सेसमा सबैको दोकान दोकानमा मिटर राख्ने त्यो कुरा भएको चाहिँ मलाई थाहा छ। र त्यहाँबाट उहाँहरूले त्यो जति पनि त्यो एरियालाई चाहिँ क्लियर गर्नुपर्छ, किनभने त्यहाँनिर चाहिँ भोलिको दिनमा एक्सिडेन्ट हुन्छ भन्ने चाहिँ भनेर त्यो काम भएको जस्तो मलाई लाग्छ। तर किन्ने छ चाहिँ मलाई थाहा छैन।
ए भनेपछि चाहिँ अहिले चाहिँ त्यहाँबाट निकाले मिटर निकालेपछि आफ्नो दोकानलाई नै जडान गरियो।
हो, त्यो दोकानको माथि माथि लाउने चाहिँ मलाई थाहा भएको चाहिँ त्यो कुरा हो, तर किनबेचहरू मलाई थाहा भएन।
यो किनबेचको उयो क्रम चलिरहेको छ भन्ने आरोपहरू छ।
अब आरोप त खै, अब आरोप त लगाइरहेको छ अब।
होइन, अब फर्दर चाहिँ त्यो रुमलाई चाहिँ के गरिन्छ?
अब फर्दर त्यो रुमलाई अब त्यो एमटी रुम भएपछि के हुन्छ, अब त्यो त मैले जमिदारी डिपार्टमेन्टहरूमा सोध्छु। अब तपाईँको थ्रुबाट मलाई यो मेसेज आयो, म जमिदारी डिपार्टमेन्टको जो पनि छ बडाबाबुहरू उनीहरूलाई सोध्छु के चाहिँ रहेछ त्यो म्याटर, अब यहाँदेखि उपरान्त चाहिँ त्यो रुम चाहिँ के हुन्छ भनेर एकपल्ट सोध्छु, म के रहेछ बुझ्न चाहन्छु।
हजुरहरूले स्पष्ट सुन्नुभयो हाम्रो वर्तमान नगराध्यक्षज्यूले जुन चाहिँ यो न्यू सुपर मार्केटमा रहेको मिटर रुम जुन चाहिँ थियो त्यो किनबेच भएको छैन, हामीले किनबेचपट्टि अहिले गएका छैनौँ, हामीले खालि त्यो सेफ्टी कन्सर्नलाई लिएर सबै दोकानहरूलाई कन्सेन्ससमा लिएर त्यहाँ 60-70वटा दोकान छ लिएर चाहिँ हामीले आफ्नो दोकानमै मिटर जडान गरिने, तर यो किनबेचको कुरा छैन भनेर एकदम स्पष्ट यहाँ भिडियोमा भन्नुभएको छ है। तर यो कुरा झुटो हो। 17 जुलाईमा उहाँले यो बयान दियो, तर 18 जुलाईमा पुष्टि भयो त्यो दोकान त किनबेच भइसकेको रहेछ। अनि जुन चाहिँ उहाँले त्यो दोकानदारहरू सबै कन्सेन्ससमा सर्वसम्मतिमा चाहिँ त्यहाँबाट मिटर हटाएर आफ्नो आफ्नो दोकानमा जडान गर्ने कुरा चाहिँ त्यो पनि झुटो रहेछ। किन भन्दा त्यहाँनिर कुनै पनि दोकानदार खुसी छैनन्।
त्यो मिटर हटाएपछि अहिले त्यहाँ कतिवटा दोकानमा गएर हेर्नुहोस्, कतिवटा दोकानमा त्यहाँ अहिलेसम्म बत्ती पनि छैन, लापरवाही नगरपालिकाको। अनि त्यो किनबेच भएको छैन, मलाई थाहा छैन, कसरी नगरध्यक्ष भएर त्यहाँ दोकानको एउटा अन्डर ह्यान्ड ट्याक्टिक्सबाट दोकान किनबेच भइसक्यो, कसले किन्यो त्यो पनि हामीलाई थाहा छ, कतिमा किन्यो त्यो पनि हामीलाई थाहा छ, कुन चाहिँ डकुमेन्ट्स दिएर कसले बेच्यो त्यो पनि हामीलाई थाहा छ, हामीले अहिले सार्वजनिक नगरेको। अनि त्यो जुन चाहिँ दोकान छ त्यो दोकान हो तपाईँको यो हेर्नुहोस्, यो यहाँनिर हामी आत्मारामको जुन चाहिँ यो जाने जग्गा छ, बाटो छ, यो बाटोबाट टक्कै भित्र पसेपछि त्यहाँदेखिको त्यो न्यू सुपर मार्केट चढ्ने सिँढीकै ठ्याक्कै सिँढीकै छेउमा एउटा यो सटर लगाएको यो सानो बडे जग्गा थियो, जसमा चाहिँ यो बिल्डिङको यो सम्पूर्ण बिल्डिङ 60-70वटा दोकानहरूको मिटर चाहिँ यहाँ थियो। अनि यो दोकानबाट चाहिँ मिटर हटाएर रित्त खाली बनाएर चाहिँ यो दोकानको किनबेच भइसकेको छ, जुन चाहिँ 17 जुलाईमा नगरध्यक्षले किनबेच भएको छैन, यो बादमा हामी सोच्छौँ भनेर भन्नुहुँदै थियो, तर यो किनबेच त भइसकेको छ। जुन दिन उहाँहरूले बोल्नुहुँदै थियो त्यो दिन त्यसको अघि नै यो किनबेच भइसकेको थियो, तर पुष्टि त्यसको भोलिपल्ट भयो, किनभने हामी पनि खोज्नु गयौँ नि। त्यसले गर्दाखेरि यसरी झुटो बोल्दैछ। अन्त हेर्नुहोस्, म्युनिसिपालिटीको एउटा प्रपर्टी, एउटा एसेट, एउटा दोकान छ भने म्युनिसिपालिटी दिनु पाउँछ नि, किन पाउँदैन? तर टेक्निकली अनि सडन प्रोसेस, प्रोसिजर, प्रक्रिया त फलो गर्नु पऱ्यो नि त। अनि उहाँहरूकै दल हो, घरिको बिस्केप दार्जिलिङमा सिस्टमै छैन, सिस्टम ल्याउनुपर्छ, सिस्टममा काम गर्नुपर्छ, यो सिस्टम त्यो, अन्त यो सिस्टम, अन्त यो जब यो दोकानको किनबेच भयो अनि मिटरहरू सबै हटायो, यसलाई रित्ता र अरूलाई अब दोकान दिनु आँटेको छ, किनिसकेको छ, यसको लागि प्रपर प्रक्रिया फलो गरेको खै, सूचना दिएको खै, आधिकारिक सूचना दिएको खै, अनि न्युज पेपरहरूमा एड्सहरू दिएको खै? यो मैले कुन सन्दर्भमा भन्दैछु भन्दाखेरि, किनभने उहाँहरूले घरिको बिस्केप सिस्टममा ल्याउनुपर्छ, सिस्टममा ल्याउनुपर्छ भनेर भनिन्छ नि त। अन्त यो एउटा विशेष यहाँनिर एउटा धाँधली भएको, नगरपालिकाको लापरवाही, नगरपालिकाको वर्तमान नगरपालिकाको बोर्डको लापरवाही, धाँधली, भ्रष्टाचार भएको यो एउटा सबुत हो, यो एउटा प्रमाण हो, यो एउटा प्रमाण हो। अनि यो भन्दा भन्दै अझै एउटा बडो अचम्मको यस्तै नगरपालिकाको एउटा एसेट छ जसमा पनि धाँधली भएको छ। कसरी भन्दाखेरि त्यो प्रपर्टी हो यो क्यापिटल हल चार्ली होटलको छेउमा, जहाँ चाहिँ अहिले शहीद दुर्गा मल्लज्यूको स्मारक छ, त्यसको अपोजिटमा तपाईँले हेर्नु पर्यो भने अहिले यहाँनिर डिजिएचसी कालमा यो टुरिस्ट इन्फर्मेसन सेन्टर हुने गरिन्थ्यो। त्यो टुरिस्ट इन्फर्मेसन सेन्टर कहिले हटायो, कसरी हटायो, हटाएर कहाँ पुऱ्यायो, कति साल बन्द गर्यो, त्यसको पनि हाम्रोमा प्रमाण छ। बन्द गरेपछि यहाँ अचानक एक समय के हुन्छ भन्दाखेरि यहाँनिर धमाधम दोकान कन्स्ट्रक्सन भएर अहिले दोकान सञ्चालन पनि भइसक्यो। हामीले सुन्दैछौँ यहाँ महिनाको 80,000 खाँदैछ भनेर। यहाँनिर धेरैजनालाई अप्रोच पनि गरेको थियो रहेछ यो दोकानको निम्ति। तर मैले भन्नु खोजेको यो म्युनिसिपालिटीको लिज प्रपर्टी एउटा जुन चाहिँ यो लिज प्रपर्टी छ, यो प्रपर्टीलाई पनि कसैलाई यदि दिनु नै हो भने यसको पनि सठिक प्रक्रिया फलो भएको खै? अनि यो दोकान हाम्रै मान्छेले चलाओस्, ठिकै छ नि, हामी हाम्रो यहाँ दार्जिलिङ सहरकै बसोबासो गर्नेले चलाओस्, हामी त्यसमा केही गुनासो गर्न चाहँदैनौँ। तर लिएपछि यो अन्य अगोर्खालाई चाहिँ किन दिएको, अनि त्यो पनि यस्तो ठुलो किरायमा, यसको पनि हामी प्रश्न गर्न चाहन्छौँ। यसको के भयो? लिज कसले लिएको थियो, लिज कति बेला दियो, यसको एडभर्टाइजमेन्ट भयो कि भएन, कि यो अहिले स्पेस खाली छ, रेन्टको लागि खुल्ला छ भनेर यसको कुन चाहिँ न्युज पेपरमा, कुन चाहिँ नगरपालिकाको नोटिफिकेसनमा चाहिँ यसको विषयमा कुरा गर्यो हाम्रो नगरध्यक्षज्यूले? कुनैमा गर्यो? यसरी गुल्छे चाहिँ गर्नु हुँदैन भनेको नि, यो त गुल्छे गर्दैछ नि। अनि अझै कतिवटा यो नयाँ निर्माण जुन चाहिँ यो तिनवटा बिल्डिङ हुँदैछ त्यसमा पनि गुल्छे भएको छ। त्यो म बादमा भन्छु, मैले एक समय फेरि भनेको थिएँ, तपाईँहरूले त्यहाँनिर गुल्छे गर्नुभएको छ। अब त्यो प्रक्रिया फलो गरेर आधिकारिक रूपमा प्रक्रिया फलो गरेको जस्तै देखाउनु भएको छ, तर त्यो पनि एकदमै गुपचुप गरेर गर्नुभएको छ। यस विषयमा तपाईँहरूले ध्यान दिएर त्यो प्रक्रियालाई फेरि पुनः सुरु गर्नुहोस्, एउटा फेयर एन्ड स्क्वेयर होस्, एउटै मान्छेको दुई तिनवटा दोकान नहोस्। हाम्रो यहाँको युवाहरूलाई, यहाँको बेरोजगार युवाहरूलाई, बेरोजगार मान्छेहरूलाई जसले एउटा कम रकममा दोकान आफ्नो चला लिएर जीविका चलाउनु सोचिरहेको छ, उहाँहरूले पनि पाउनुपर्छ भनेर मैले धेरै अघिको एउटा मेरो प्रेस इन्टरभ्यूमा पनि भनेको थिएँ, तर उहाँहरूले सुनेको छैनन् त्यो कुरा। त्यो नोटिफिकेसन कसरी गर्यो, के गर्यो, त्यो नोटिफिकेसनमा के के लेखेको छ, त्यो पनि डल्लै मेरो फोनमा छ। म आजको दिनमा त्यो भन्न चाहदिनँ। मैले तपाईँहरूलाई जनाउन चाहेको नगरपालिकामा कसरी भ्रष्टाचार हुँदैछ, धाँधली हुँदैछ अनि कथनी र करनीमा फरक कसरी हुँदैछ भनेर मैले देखाउन चाहेको। खालि यहाँनिर रेभेन्यू जेनेरेसनको कुरा आउँछ, तर रेभेन्यू जेनेरेसन गरेर त त्यहाँ फेरि हाम्रो बेरोजगारहरूको समस्याको समाधान भएको छ जस्तो त मलाई लाग्दैन। खालि कुरा चाहिँ रेभेन्यू जेनेरेसनमा हाम्रो नगरपालिकाको कर्मचारीहरूले ठिक टाइममा आफ्नो तनखा पाउँदैन, स्यालेरी पाउँदैन, वेतन पाउँदैन। अन्त यो यत्रो रेभेन्यू जेनेरेसन चाहिँ जाँदैछ चाहिँ कहाँ? यसको प्रपर अडिट भएको छ कि छैन? यो कतिवटा धाँधलीहरूले गर्दाखेरि चाहिँ हामी अब थकित भइसक्यौँ, एकदमै थकित भइसक्यौँ। यो के भन्छ, जसको पहुँच छ, जसको पैसा छ, जसको लिङ्क अलिकति राम्रो छ, फेरि अहिले एकदमै हाम्रो यो बोर्ड एकदमै भ्रष्टाचारमा लिप्त। दार्जिलिङ नगरपालिकाको इतिहासमा यत्तिको भ्रष्टाचारी बोर्ड कहिले पनि थिएन। यहाँबाट म किटान गरेर भन्छु, ओपनली दार्जिलिङ बेचिरहेको छ। यो दार्जिलिङ बेच्नु चाहिँ हामी आइजिजिएफ कदाचित दिँदैनौँ, हामी भिजिलेन्ट छौँ। अनि यो कतिवटा कुराहरूको लागि नि एकदमै आरटिआई गर्नु पनि हामी रेडी छौँ। एकपल्ट कोर्ट फिस लागेपछि नि तपाईँहरूले यो कतिवटा कुराहरू सच्याउने समय छ, तपाईँहरूले सच्याएको राम्रो। नभए म कतिवटा कुराको आरटिआईको लागि मैले यो कोर्ट फिस बोकेरै घुमिरहेको छु, अब आरटिआई गर्छु भनेर कोर्ट फिस बोकेर घुमिरहेको छु। तर त्योभन्दा अगाडि तपाईँहरूलाई एउटा मौका दिएको, तपाईँहरूले गल्ती गरेको चाहिँ सच्याउँछ कि कतै, चेतिनुहुन्छ कि कतै, जनताले थाहा पायो हाम्रो धाँधली, अब अलिकति हामी सुध्रिनु पो पर्छ कि क्या हो भनेर सोचेर तपाईँहरूको मन बदलिएर कतै अब फेरि सठिक दार्जिलिङकै हितमा, एकदम दार्जिलिङको छोराछोरीहरू भएर दार्जिलिङकै हितमा काम गर्नु सुरुवात गर्नु पो हुन्छ कि भनेर सोचेको नि। त्यसले गर्दाखेरि फेरि तपाईँहरूलाई यहाँबाट यो तपाईँहरूले एकदमै निवेदन सोच्नुहोस्, यो तपाईँहरूले एउटा झट्का सोच्नुहोस्, वार्निङ सोच्नुहोस्, तर दार्जिलिङलाई अनि दार्जिलिङको सम्पत्तिलाई हामी बेच्नु चाहिँ यसरी अन्डर ह्यान्ड गरेर, अन्डर the table गरेर हामी बेच्नु कदाचित दिँदैनौँ, कदाचित दिँदैनौँ। त्यसले गर्दा सुध्रिनुहोस्, दुई हात जोडेर भन्दैछु, सुध्रिनुहोस्। खालि फन्ड जेनेरेसनपट्टि कुद्नुहुन्छ, तर त्यो फन्ड जेनेरेसनको निम्ति त बेरोजगार काहीँ राम्रोसँगले केही भएको जस्तो त मलाई लाग्दैन, केही पनि लाग्दैन। यो रेड रोज उकालोको बाटो हेर्नुहोस्, त्यत्तिकै खाल्डै खाल्डो थियो त्यहाँनिर, खाल्डै खाल्डो थियो त्यहाँनिर। मैले नै भिडियो बनाइदिएको थिएँ। त्यहाँ यतापट्टिको बिल्डिङ भत्काउँदै पुनर्निर्माण हुँदै गरेको एउटा बिल्डिङ रिपेयर हुँदै गरेको, जीर्णोद्धार हुँदै गरेको बिल्डिङको त्यहाँको के अरे टाइल्सहरू, सिमेन्टहरू टुक्रा फुटेर पुर्नु भएको छ। नगरपालिका त्यति साह्रो गरिब? अन्त त्यो रिजेनेरेसन गरेको, त्यो जेनेरेट गरेको फन्ड चाहिँ कहाँ जाँदैछ, कता चाहिँ जाँदैछ? त्यसले गर्दाखेरि हेर्नुहोस्, छोटोमा राख्छु, धाँधली भएको छ, हामीसँग कतिवटा तथ्यहरू छ, प्रमाणहरू छ, कतिवटा एकदमै यो देख्ने बुझ्ने प्रमाणहरू छ, कतिवटा मुखले भन्ने मात्रै प्रमाणहरू छ। अब हामी कानुनीपट्टि पनि जान्छौँ। त्यसले गर्दाखेरि जति छ तपाईँहरू सुध्रिनुहोस्। अहिलेदेखिकै कतिवटा कुराहरू सच्याउने कुराहरू सकिन्छ, अहिले पनि सच्याउने होस् भन्ने चाहिँ म निवेदन गर्दछु। धन्यवाद।